ल नमस्कार छ साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि तपाईँलाई स्वागत छ अनुप लेप्चा भ्लगमा है। आज फेरि पनि हामी दुई भाइ साथीहरू आज फेरि मिरिकको दौड लगाइरहेको छौँ, मिरिकतर्फ गइरहेको छौँ है। अन्त हाम्रो चाहिँ प्रायः जस्तो तपाईँको थाहै छ तपाईँलाई ट्राभलिङ भ्लगहरू हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने सेयर गर्नुहोस्, अनि लाइक गर्नुहोस् है। हामी अगाडि बढ्नेछौँ, अगाडि तपाईँलाई भ्यूहरू हामी देखाउँदै जानेछौँ। हुन्छ ल साथी, हामी चाहिँ अहिले यहाँ भ्यू पोइन्टमा आएको छौँ। यहाँबाट मजाको भ्यू देख्छ है। अनि यहाँबाट पारिपट्टि हेर्नु भने चाहिँ सबै दार्जिलिङहरूको उतापट्टिको दार्जिलिङ बजारहरू देख्छ। अनि मुनि सबै जति पनि भ्यूहरू देख्नुहुँदैछ है, एकदमै राम्रो नजारा छ यहाँनिर। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यताबाट हेर्दै हेर्दै आउँदा चाहिँ यस्तो टाइपको भ्यूहरू छ यहाँ चाहिँ, हेर्नुहोस् है। यो पारिपट्टि देख्दै रहेछ मारेबुङहरू हो। मारेबुङ त गैरी गाउँहरू भन्नु छ, अन्त के के भन्छ। अन्त साथी यो जग्गाको नाम चाहिँ के हो? यो ढुङ्गाको नाम चाहिँ जोड ढुङ्गा है,
ढुङ्गा, जोडी ढुङ्गा भन्छ यसलाई।
जोडी ढुङ्गा। यहाँनिर दुईवटा ढुङ्गा छ, अनि यहाँ चाहिँ यसलाई चाहिँ जोडी ढुङ्गा भन्दो रहेछ। अन्त यी पर यस ढुङ्गाको सेपबाट यस्तो सिधा हेर्नु पऱ्यो भने चाहिँ सिधा मारेबुङ पर है, गुम्बा गाउँ भन्छ त्यहाँनिर। अन्त साथी मेरो साथी मङ्ग्या हुनुहुन्छ है। यो चाहिँ हामी स्कुटी लिएर आज फेरि म मिरिकको दौड लाउनु गइरहेको छौँ। अनि यहाँ माथि चाहिँ हेर्नु भने एकदमै दामी खालको जङ्गल छ है, एकदम सिनेरी टाइपको जङ्गल बहुत ठुलो छ यहाँनिर। यो ठुलो फरेस्ट छ यहाँनिर, हेर्न सक्नुहुन्छ यो वरिपरि डल्लै फरेस्ट छ। आज मौसम एकदमै क्लियर भएको कारणले गर्दा राम्रो देखिरहेको छ। ल हामी चाहिँ यहाँबाट अब निस्किसकेका छौँ दुई भाइ। आज फेरि यो चाहिँ साथी हो अलिकति मुनिपट्टिको जङ्गल हो। मारेबुङतिर मजाले घाम लागिरहेको छ हो, एकदमै जाडो भइगयो मौसम। अब चाहिँ हामी यहाँ चेकपोस्ट आइसकेको छौँ। यो उकालो सिधै दार्जिलिङ जाने बाटो हो। म तपाईँहरूलाई देखाइबस्छु यो उकालो है। यो माथि हेर्नुहोस्, यिनीहरूको दामी छ यताको नजाराहरू। माथि गुराँस पनि मजाले फुलेको छ, रातो खालके चापा गुराँस भन्नेहरू चाहिँ यहाँ पुरा हुन्छ। अनि अब हामी चाहिँ जाने दुई चाहिँ यता हो, ओह्रालो चेकपोस्ट भन्छ यहाँ चाहिँ। यहाँबाट ओह्रालो सिधै हामी चाहिँ मिरिकतर्फ ओह्रालो। चिसो त अघि तल चाहिँ मौसम राम्रो थियो, घाम लागिरहेको, तर यो सुकियाको तेर्सोमा चाहिँ जहिले पनि यस्तै हुन्छ। यहाँ चाहिँ जहिले पनि है एकदमै अँध्यारो हुन्छ।
चिसोले अन्त आँखाबाट आँसु आउँदैन, अन्त आँसु आउँदैन अन्त आँखाबाट। अन्त
कति चिसो छ साथी,
चिसो छ नि हौ, बडा त आँसु आउँदैछ यहाँ हेर न यहाँ आँखामा।
बहुत बहुत चिसो छ है।
बिहानदेखि उयो बिहानै
मेरो हातको स्टिक हुनुपर्छ क्या, स्टिक एउटा डन्ठा चाहिँ हुनुपर्छ हातमा।
हेर लु चाप गुराँस फुलेको हेरिहाल्नु त्यहाँ। त्यो चाहिँ पुबुङ फाटक हो है साथीहरू। अनुप लेप्चा भ्लग्स हेर्नेहरूलाई युएस भ्लग्स पनि हेर्नुहोस् होला है, युएस भ्लग पनि हेर्नु होला। फुड ट्राभल भिलेजको भ्लग छ त्यहाँ। यो चाहिँ पुबुङ फाटक भन्छ है यसलाई। यो है दार्जिलिङको फरेस्टको एरिया हो, तर यसमा अब अहिले चाहिँ यहाँको मान्छेले लोकलहरूलाई दिएको चाहिँ यहाँ टुरिस्टको लागि गाडी पार्किङ गर्ने मजाले बनाइदिएको छ। यो पनि चाहिँ कोठी छ।
कोठी
वेस्ट बङ्गालको चाहिँ अस्ति चिफ मिनिस्टर आएर त्यहाँ यहाँपट्टि बसेको नि त, ममता ब्यानर्जी कि।
र साथी अहिले हामी चाहिँ सिमानामा आइपुगेको छौँ र सिमानाको यो जग्गा चाहिँ एकदम दामी छ है। यहाँ चाहिँ भ्यू पोइन्टहरू राम्रो छ। यो त टुरिस्ट प्लेस हो, हेर्न सक्नुहुन्छ त्यतातिर है। अन्त म तपाईँहरूलाई चाहिँ यो पारिपट्टि देखाउन जाँदैछु, जहाँबाट चाहिँ हामी सन्दकपुर जान सक्छौँ है। सब टुरिस्टहरू हेर्न सक्नुहुन्छ। अन्त यहाँ तल देख्दै गरेको यो चाहिँ यो बाटो भएर सिधा माथि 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 माथिबाट चाहिँ सन्दकपुर जान्छ। यो चाहिँ उयो भन्छ हौ, यसको नाम मैले बिर्सेँ, नाम बिर्सेँ मैले, तर सन्दकपुर जाने बाटो चाहिँ त्यहाँबाट उकालो यस्तो गएर सिधा माथि सन्दकपुर जाने बाटो यो हो। यो चाहिँ माने भन्ज्याङ हुन्छ, यो चाहिँ माने भन्ज्याङ हो। त्यसको माथि देखेको चाहिँ यहाँबाट सन्दकपुर जानुको लागि चाहिँ यो बाटो जान्छ। यहाँबाट धेरै टाढो पर्छ। आज यहाँ चाहिँ पुरै भिडभाड छ टुरिस्ट है। यस्तो दामी जग्गा दिएको छ यहाँतिर। हेर्नुहोस् है साथी, माने भन्ज्याङको चाहिँ एकदम क्लियर देखिरहेको छ, एकदम सफा। यो मुनिपट्टिको यहाँबाट यता पारिहरू देख्दा सिक्किमहरू हो उता। यो माथि चाहिँ सन्दकपुर जाने बाटो त्यही हो, यहाँबाट माने भन्ज्याङबाट। र आज मिरिक जाँदै गर्दा चाहिँ मौसम अझै एकदमै क्लियर भएको कारणले चाहिँ सफा मौसम छ, मजाले घाम लागिरहेको छ। अन्त त्यही भएर चाहिँ आज यसो यहाँनिर बाइक रोकिकन सानो भिडियो तपाईँहरूलाई को लागि, मनोरञ्जनको लागि चाहिँ तपाईँहरूलाई कतिजना देख्नु भएको छैन होला यो बाटोहरू, यो जग्गाहरू है, तपाईँले मेरो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिमाना यहाँ छ, मेरो साथीले पर्खिरहेको छ तल। र अब हामी चाहिँ मिरिकतर्फ जाँदैछौँ अहिले। देखिहाल्नु पर्यो यहाँ कस्तो भिड हुन्छ यहाँ, यो चाहिँ टुरिस्ट प्लेस हो। अन्त एउटा कुरो यहाँनिर तपाईँहरू आउनु भने यहाँनिर गाडी ड्राइभरहरूको चाहिँ चिया चाहिँ फ्री दिन्छ यहाँनिर ड्राइभरलाई, चियाको चाहिँ पैसा लाग्दैन यहाँनिर। साथीले पर्खिरहेको छ बिचरा मलाई।
यता।
नेपाल, यता इन्डिया।
पारी देख्दै गरेको चाहिँ सबै नागरी, धजे, पोख्रेबुङहरू हो। त पारिपट्टि तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ त्यो माथि सुकियाबाट यस्तो ओह्रालो आउनुपर्छ। अन्त यो मगरजुङ, नागरी, धजे, पोख्रेबुङ सबै पारिपट्टि।
मगरजुङहरू पर्छ।
अन्त यहाँबाट सिधै पारिपट्टि देख्दै गरेको चाहिँ खरसाङ हो। ऊ पारिपट्टि देख्दै चाहिँ खरसाङ, यहाँबाट त्यति साह्रो देख्दैन छ। पारिपट्टि भित्ता चाहिँ खरसाङ हो। निकै डिस्टेन्समा छ हामी उभे पारिपट्टि यता हेर्न सक्नुहुन्छ कि।
खै कहाँ खरसाङको पारि चाहिँ खरसाङ।
यहाँनिर चाहिँ हामी जहाँ आइपुगेको छौँ यो जग्गा चाहिँ अन्त नेपाल र के अरे साथी इन्डिया है, त्यो चाहिँ बोर्डर हो। अन्त यतापट्टि चाहिँ हामी इन्डियापट्टि छौँ, अनि उतापट्टि अलिकति उता चाहिँ नेपाल हो है साथी हो।
सानो तपाईँहरू कमान पारेर आफ्नो प्राइभेट हो नि यहाँ तल यो चिया बगान।
ल है साथी, यो चाहिँ नेपाल है। यतापट्टि चाहिँ यो सबै गाउँहरू सबै नेपाल हो। यिनीहरू चाहिँ यो नेपाल हो। अनि हामी चाहिँ इन्डियाको रोडमा कुदिरहेको छौँ, तर यो चाहिँ नेपाल हो। बस्ने कुदाएको चाहिँ मन्दिरहरू पनि देखेँ त। यो माथिपट्टि देखिराख्नु भएको छ, सेनाहरू बसिराख्नु हुन्छ। पवित्र आत्मा डोर्याउनुहोस् मलाई।
गर अब भिडियो ल ल।
र फाइनल साथीहरू, हामी चाहिँ मिरिक आइसकेको छौँ। मिरिक एन्ड ओखती आइपुगेको छौँ। र आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है बाहिर पछाडि है, यस्तो दामी नजारा छ। एकदमै मौसम पुरा क्लियर छ, दामी घाम लागिरहेको छ। अनि म चाहिँ यसरी साथीसँग यसरी भिडियो बनाउँदै हेर्नु सक्नुहुन्छ। मेरो पछाडिको मौसमहरू पनि कस्तो क्लियर छ होइन, मौसम मेरो साथीको पर छ। र अझ हामी तपाईँलाई यहाँ नेपालहरू पनि देखाउनु चाहिँ पारिपट्टि नेपालहरू छ, हेर्नुहोस् ल। यो पारिपट्टि देख्दो रहेछ नेपालहरू है। यो पारि सबै जति पनि देख्दैछ सबै नेपाल हो। यो चाहिँ दार्जिलिङको बगान हो ओकाइटी। ए ओकाइटी नि थर्बु होला यो, ओकाइटी हो नि है ओकाइटी। अहिले हामी चाहिँ ओकाइटीमा छौँ। र यहाँको सिन, यहाँको नजारा चाहिँ एकदमै दामी छ।
उयो तल
यो तल है, यो पारिपट्टि देख्दै गरेर चाहिँ नेपाल हो सबै, यता माथि सबै नेपाल हो। यो चाहिँ नेपाल हो। अन्त हामी चाहिँ अहिले ओकाइटी बगानमा छौँ, ओकाइटी टी स्टेट। अन्त हेर्नुहोस् है साथी, पछाडि डाँडाहरू दामी छ, चिन्डे है, एकदमै साइड साइड मात्रै कटिङ गरेर डाँडाको बिचमा चाहिँ मजाले धुप्पी है, धुप्पीको रुख छ। तपाईँलाई थर्बु है, मिरिकको नजारा सिन खिच्दिएको यहाँबाट।
साथी हामी चाहिँ मिरिक बजार इन्ट्री भइसकेको छ हामी बजारमा।
चाबी निकालेर राख्दा गर्दा चाबी।
ओके, यो चाहिँ मिरिक बजार है, तल्लो लाइनमा फेरि आज अस्ति आएको थिएँ तर आज पनि आएको मिरिक घुम्नको लागि है। मिरिक बजारमा आज फेरि आएर घुमेर है। यो चाहिँ तल्लो लाइनको बजार हो, यताबाट घुम्नुभयो भने चाहिँ माथिबाट है यो बजार तपाईँ चिन्नुहुन्छ। मैले त्योभन्दा अगाडिको पनि पहिलाको पनि भ्लगमा मैले एउटा भिडियो हालेको छु है, त्यसमा मिरिकको हालेको छु। अन्त यो पनि आज मिरिक ट्राभलिङ भ्लगै हालेको छु हामीले है। ट्राभलमै आएको हामी आज घुम्नै आएको थियौँ। अब एकछिन घुमेर साथी सामान लिनु भएको छ, सामान लिनु गएर है यहाँ बजार देखाउँछ। यो चाहिँ बजारमा छु अहिले, मिरिक बजार। फिलहाल अहिले हामी कृष्णनगर मिरिक कृष्णनगरमा आइपुगेको छौँ। अनि मिरिक कृष्णनगर भन्छ। अन्त बजारबाट अलिक यता हामी आइसकेको छौँ, झिल चाहिँ अलिक पर छ र यता चाहिँ हामी होटेलतिर आएको छौँ। यता जगदीत होटेल भन्ने छ यहाँनिर, त्यहाँ गएको छौँ। र हामीलाई चिया पिउनु मन लाग्यो, त्यही कारण चाहिँ हामी एकछिन चिया सिया पिएर चाहिँ जानेछौँ यहाँबाट। यस बजारबाट हेर्दै हिँड्दा आम्बो साथी, ए क्युट नानी रहेछ त हौ, कति क्युट रहेछ नानी त। ल लागेको अब कृष्णनगर। उसको माया पाएर ल साथीहरू, अहिले चाहिँ हामी मन्जु फाटक यहाँ आइरहेको छौँ है। बहुत लामो सफर गरेर गले पनि यहाँसम्म आइपुग्दा, दार्जिलिङबाट यहाँसम्म आइपुग्दाखेरि। अनि पछाडि हेर्नु सक्नुहुन्छ तपाईँहरू है, यस्तो छ। अन्त यो चाहिँ फाटक हो यहाँनिर अहिले हामी आएको चाहिँ। अनि यसको पारिपट्टितिर हेर्नुपट्टि चाहिँ मन्जुहरू छ, मन्जु सौरेनी बस्तीहरू। ए ल टाइम लाग्ने छ, समोसा लैजाउँ भनेको त समोसामा अलिक टाइम लाग्ने रहेछ। यहाँनिर त भइसक्यो नि दोकान चाहिँ, यो चाहिँ समोसाहरू सबै कुरो पाउँछ, मिठो समोसा पाउँछ दिदीहरूकोमा, आन्टीहरूकोमा हो। यहाँ डोकोहरू पनि यहाँनिर राख्नुभएको छ उहाँले, सबै सेल्समा हो उनीहरू। टाइम लाग्ने छ, टाइम लाग्छ अरे।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
ल साथीहरू, तपाईँलाई फेरि स्वागत छ मेरो भ्लगमा, फेरि अनुप लेप्चा भ्लगमा है। र हाम्रो आजको ट्राभलिङ चाहिँ खत्तम भइसकेको छ। हामी दार्जिलिङबाट यहाँनिर है सिङ्गुली, मिरिक सिङ्गुलीमा हामी आइसकेका छौँ। र अब चाहिँ यो भ्लगलाई चाहिँ हामी यहाँनिर बन्द गर्न गइरहेको छौँ है। यो भ्लगलाई म यहाँनिर बन्द गर्न गइरहेको छु। आजको ट्राभलिङ राम्रो भयो, मिरिक है, मिरिकहरू घुम्दै थुप्रो जग्गाहरू तपाईँहरूलाई म देखाउँदै आएको छु है। तपाईँलाई कस्तो लाग्छ तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनिखेरि तपाईँ जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है, ताकि तपाईँको प्रेम तपाईँको मायाले अझै म अगाडि बढ्न सकौँ, तपाईँको लागि अझै यस्तो भिडियोहरू है, यस्तो ट्राभलिङको भिडियोहरू तपाईँलाई अझै देखाउन सकौँ। हुन्छ, त्यति बेलासम्मको लागि नेक्स्ट भ्लगको लागि हामी भेट्नेछौँ, नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। हुन्छ, नमस्कार सबैलाई,